म यो एकताको भेला शानदार रूपमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो भेलामा सहभागी हुँदै गर्दा हामी सबैमा एउटा नयाँ उत्साह, एउटा नयाँ क्षितिज हामीले देखिरहेका छौँ। किनभने यो युवाहरूको भेला हो। यो युवाहरूको मात्र होइन, यो क्रान्तिकारी युवाहरूको भेला हो। र यो भेलाको मुख्य उद्देश्य हाम्रो पार्टी एकताको सन्देशलाई सही ढङ्गले आत्मसात गर्नु र पार्टीले लिएका रणनीति र कार्यनीतिहरू, पार्टीका कार्यक्रमहरूलाई युवा सङ्गठनको आफ्नो आर्कबाट त्यसलाई कार्य सम्पादन गर्ने जिम्मेवारीहरूलाई बोध गर्ने र त्यसलाई आत्मसातीकरण गर्ने एउटा सङ्कल्पको भेला पनि हो। र हामी औपचारिक हिसाबले, प्रक्रियाको हिसाबले यो आज भेला गरे पनि जब हाम्रो पार्टी एकता, क्रान्तिकारीहरू बिचको पार्टी एकता सम्पन्न भयो, त्यति बेलै यो एकताको भेला अथवा हामी एकताबद्ध भइसकेका थियौँ। र म के आग्रह गर्न चाहन्छु भने युवा कमरेडहरूलाई हामीले अहिले गाई र त्रिशूलको बहस हामीले गर्नु हुँदैन, हामी पछाडि फर्केर बहस गर्न हुँदैन, हामी अगाडि बढ्नुपर्नेछ। तपाईँ हाम्रो अगाडि चुनौतीका थुप्रै पहाडहरू छन्, तिनीहरूलाई हामीले छिचोल्नु पर्नेछ र सम्भावनाको महान ढोका हामीले खोल्नु पर्नेछ। त्यो हामी गर्न सक्छौँ कि सक्दैनौँ? या हामी आफूतिरै फर्केर, आफूभित्रै फर्केर, आफू व्यक्तिवादमा हामी ग्रसित भएर व्यक्तिवादको हामी शिकार बन्ने कि हामीले मानौँ जुन उद्देश्यमा हामी अगाडि गइरहेका छौँ, हामी हाम्रो मुलुकलाई मुक्त गर्न चाहन्छौँ, हामी हाम्रो मुलुकलाई एउटा नयाँ मानव सभ्यतामा लैजान चाहन्छौँ र हाम्रो उद्देश्य महान छ। त्यसकारण म सर्वप्रथम यो उद्देश्यप्रति कतै दायाँ बायाँ कतै विषयलाई नतन्काइकन सम्पूर्ण युवा कमरेडहरूलाई आफ्ना विचार भावनालाई सही ढङ्गले जोड्ने र त्यहाँ एकताबद्ध हुनको लागि म अपिल पनि गर्न चाहन्छु। र हाम्रो पार्टी एकता सम्पन्न भइसकेको छ। पार्टी एकताको प्रक्रिया अहिले जिल्लामा व्यापक रूपमा चलिरहेको छ। यसले जनतामा एउटा सकारात्मक सन्देश र तपाईँ हामी युवाहरूमा एउटा नयाँ आशा, एउटा चाहिँ तपाईँको यसले नेपाली जनतालाई नयाँ ढङ्गले फेरि यसले प्रज्वलित गर्नेवाला छ। किनभने एउटा प्रतिकूल अवस्थामा तपाईँ हामी यहाँ जमघट भइराखेका छौँ। तपाईँहरूलाई थाहा छ त्यो प्रतिकूलता भनेको के हो भने हाम्रो देशमा अहिले पनि हामी 18औँ शताब्दी हाम्रो जनताको अवस्था, हाम्रो युवाको अवस्था हामी त्यहाँ छौँ। अहिले पनि हाम्रो देशमा तपाईँ हामीले 10 वर्षको त्यत्रो युद्ध लड्दा पनि अहिले पनि हामी दलाल पुँजीवादको शिकार, त्यसको शोषण उत्पीडनबाट प्रताडित हुनुपर्ने अवस्था छ। यो अवस्था हामी सहन सक्दैनौँ र हामीले तपाईँ हामी अगाडि हेऱ्यौँ भने आज समाजमा गल्लीहरूमा, चोकहरूमा के बहस चल्ने गरिराखेका छ भने मान्छेहरूले यहाँ भनिरहेका छन्, ठिकै छ, रविहरू बालेनहरूको चर्चा चलिरहेको छ। त्यो कुनै नयाँ कुरा होइन, बालेन र रविहरू कुनै नयाँ होइन। अथवा आज केही तथाकथित समाजवादी मोर्चाको चर्चा पनि चलिरहेछ। ती सब संसदीय डङ्गुरका किराहरू। एउटा भनाइ छ, झिँगा कहाँ बस्छ त भन्दाखेरि झिँगा जहाँ फोहोर हुन्छ त्यहाँ बस्छ। ती सबै झिँगाहरू हुन्। ती झिँगाहरूलाई नाश गर्ने एउटा कीटनाशक तपाईँ हामीले निर्माण गर्नुपर्नेछ। तिनीहरूलाई हामीले यो दलाल पुँजीवादसँगै तपाईँ नष्ट गरिदिने खालको एउटा स्थिति हामीले जब निर्माण गर्न सकेनौँ भने तपाईँ हामी विजय हुन सक्दैनौँ। र हामीले घुमिफिरी के देखिरहेको छ त भन्दाखेरि नेपालकै युवाहरूले बालेनहरू, मानौँ लामिछानेहरू त्यतातिर हेर्ने अथवा यी तथाकथित मोर्चाहरू नयाँ नयाँ रूपमा उनीहरू आइरहेका छन्। तिनीहरूको एउटै नियो कुरा के छ त भन्दाखेरि नेपाली जनता, नेपालका युवाहरूलाई संसदीय व्यवस्था, यो दलाल संसदीय व्यवस्थाको छातामुनि, छायामुनि, त्यसको जाँतोमुनि पिल्साउने त्यो जो कुचेष्टा, एउटा षड्यन्त्र जो भइराखेको छ, त्यो निन्द्रामा नेपालका युवाहरूलाई लट्ठ बनाउने जो एउटा चाहिँ त्यो नसामा लट्ठ बनाउने षड्यन्त्र जो भइराखेको छ, त्यसलाई हामीले चकनाचुर गरिदिनुपर्छ। त्यो तागत हामीले यो हलबाट आर्जित गरेर तपाईँहरू मैदानमा जानुपर्छ। तपाईँले पढ्नुभएको होला, माओले के भन्नुभएको छ भने एउटा युवा क्रान्तिकारी हो कि होइन भन्नको लागि ऊ किसान र मजदुरसँग एकाकार हुन्छ कि हुँदैन, व्यवहारमा त्यो गर्छ कि गर्दैन, गर्छ भने त्यो क्रान्तिकारी हो, यदि गर्दैन भने त्यो क्रान्तिकारी होइन भन्नुभएको छ। माओले त्यो सन्दर्भमा भन्नुभयो। अहिलेको सन्दर्भमा तपाईँ हामीले के बुझ्न जरुरी छ भने हामी युवाहरूले जनताको मुक्तिको लागि हामी समर्पित हुन सक्छौँ कि सक्दैनौँ? हामी नेपालका युवाहरूको समस्या के हो त्यसलाई समाधान दिने हामीले त्यो हतियार हामीले निर्माण गर्न सक्छौँ कि सक्दैनौँ, त्यो हतियार सही ढङ्गले चलाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामीले यहाँ निर्धारण गर्न जरुरी छ। हाम्रो बहसको केन्द्र यही हुनुपर्छ, यही हुनुपर्छ। र माओले फेरि के भन्नुभएको छ भने युवाहरू भनेका सक्रिय र जिउँदा शक्तिहरू, ती मरणशील होइनन्, ती जीवनशील शक्ति हुन्। जसले जोसँग के हो तागत हुन्छ त भन्दाखेरि सिक्ने कुरामा, सिक्ने भनेको राम्रो कुरा सिक्ने हो होइन, अगाडि बढेको कुरा सिक्ने हो। सिक्ने कुरामा उनीहरू बढी इच्छुक हुन्छन्, सोचाइमा उनीहरू कम रूढिवादी हुन्छन्। हामी पछाडि फर्केर बहस गरेर हुँदैन। हाम्रो समाजको एउटा प्रतिबिम्बन, हाम्रो समाजको उत्पादन सम्बन्ध, यी सबै कारणहरूले हामी के गर्छौँ त भन्दाखेरि हामी पछाडि फर्केर बहस गर्छौँ। तपाईँ हामीलाई विगत राम्रो लाग्छ, किन त भन्दाखेरि विगत हामीले अहिले वर्तमानमा झेल्नु पर्दैन, तर त्यसको दास मनोवृत्ति, त्यसका प्रवृत्तिहरू हामीसँग अहिले पनि आइराखेका छन्। त्यसलाई पनि यो हलबाट तपाईँ हामीले डस्टबिनमा लिएर फालिदिनुपर्छ। यो गर्न जरुरी छ। म तपाईँहरूसँग यो अपिल गर्न चाहन्छु। त्यसकारण म अर्को कुरा के भन्न चाहन्छु भने एउटा भनाइरहेछ, हामीले अवसर तपाईँसँग हामीसँग ठुलो महान अवसर छ। त्यो के हो? नेपालमा नयाँ क्रान्तिको नेतृत्व गर्ने अवसर तपाईँ हामीसँग छ। त्यो तपाईँ हामीले गर्नुपर्छ। हामी आजीवन कार्यकर्ताको मानसिकताबाट होइन, तपाईँ हामी सबै नेता हो। नेता हो भन्ने कुरा, त्यो जिम्मेवारी हो भन्ने कुरा तपाईँ हामीले बोध गर्नुपर्छ। हामीले यो अवसरमा निराशा हुने होइन, निराशावादी हुने होइन। र हामीले जहाँ चुनौतीहरू छन् ती चुनौतीहरूलाई सामना गरेर त्यसमाथि विजय हासिल गरेर हामी अगाडि बढ्नुपर्नेछ। तपाईँहरूसँग म यो सन्दर्भमा, यो उद्देश्यमा तपाईँहरू केन्द्रित हुनुहुनेछ भन्ने कुरा म शुभकामना व्यक्त गर्न चाहन्छु। र म तपाईँसँग एउटा अर्को छोटो एउटा अनुभूति पनि यहाँ सेयर गर्न चाहन्छु। म रसिया भ्रमण सकेर हिजो बेलुका मात्रै म स्वदेश आएँ। मैले रसिया योभन्दा अगाडि कोरिया र चाइना गइएको थियो। रसियाको मोडेल चीन र कोरियाले अनुसरण गरेका रहेछन्, अनुकरण गरेका रहेछन्। रसिया त्यसै रसिया रहेछ। त्यो रसिया अहिले पनि सोभियत सङ्घको पृष्ठभूमिमा सोभियत सङ्घ अथवा अक्टोबर क्रान्तिको त्यो गौरवपूर्ण इतिहासले आज त्यो रसिया रसिया बनिरहेको छ। त्यहाँको विकास, त्यहाँको जनताको अवस्था, त्यहाँका युवाहरूको अवस्था, सबै कुराहरूबाट तपाईँ हामीले सिक्ने र हाम्रो देशलाई पनि रसिया भन्दा अझ राम्रो बनाउने, हाम्रो सापेक्षताको नेपाल बनाउने दिशातिर तपाईँ हामी अगाडि जानुपर्छ। रसिया यात्रामा यो यात्रा किन भन्ने कुरामा म तपाईँलाई के भन्न चाहन्छु भने मेरो एउटै उद्देश्य थियो, हामीले रसियाबाट शिक्षामा, कृषिमा हामीले के सिक्न सक्छौँ, हामीले नेपालको शिक्षा र कृषिमा हामीले के गर्न सक्छौँ भन्ने कुराको पनि हामी छलफल गरेका छौँ। यद्यपि त्यो एउटा सुरुवात छ, त्यो छलफलले एउटा निर्णय प्रक्रियामा त्यो जाओस् भन्ने हिसाबले हामीले त्यो पहल गरेका छौँ। र अर्को कुरा, हामीले त्यहाँ दुईवटा विश्वविद्यालयहरूमा म पुगेँ, एउटा स्कुलमा पुगियो र म रसियामा गएपछि मैले एउटा के अनुभूति गरेँ भने त्यहाँ हामी राजदूतावास, नेपाली राजदूतावासमा गइयो, त्यहाँ राजदूत मिलन तुलाधरसँग भेटियो, लामो छलफल पनि गरियो। र मैले त्यहाँ गएर मैले के जाने भने मैले यो इतिहास त मैले धेरै डिटेलमा पढाएको थिइनँ, तर त्यहाँ गएर सिकेँ। प्रकाश सपुतको गीत छ नि एउटा, यो कसले किनिदियो भन्ने जस्तै। र म अहिले त्यो के भन्न चाहन्छु भने यो कान्ति बाल अस्पताल कसले बनाइदियो, वीरगञ्ज चिनी कारखाना कसले बनाइदिएको थियो, जनकपुर चुरोट कारखाना कसले बनाइदिएको थियो, त्यो रसियाले बनाइदिएको रहेछ। तर आज कान्ति बाल अस्पतालको अवस्था हेर्नुभयो भने त्यो जीर्ण छ। वीरगञ्ज चिनी कारखाना, जनकपुर चिनी मानव चुरोट कारखाना दलालहरूले बेचेर खाइसके।
त्यसकारण हामीले एकातिर रसियामा स्कलरसिप पढेका इन्जिनियरहरू, डाक्टरहरू नेपालमा आएर 13-14 जना मन्त्री भइसकेका रहेछ। तर ती मन्त्री बनेर के गरे त भन्दाखेरि जनताको लागि, राष्ट्रको लागि उनीहरूले के गरे त भन्दाखेरि मन्त्री बनेर कमिसन खाने बाहेक अरू के गर्न सके। त्यसकारण त्यो स्कलरसिपको प्रक्रियालाई पनि नयाँ कडीबाट हामीले जोडौँ भन्ने कुरा भएको छ। त्यो हामीले छलफल गरेका छौँ। हिजो मस्को र काठमाडौँको डाइरेक्ट चाहिँ हवाई सेवा अहिले चाहिँ बन्द छ, त्यसलाई नयाँ सिराबाट जोडौँ भन्ने कुरा छ। भ्लादिमिर पुटिनको चाहिँ निकटतम एउटा चाहिँ विश्वासयोग्य पात्रको नेपाल भिजिट गराउने कुरामा पनि हामीले त्यहाँ परामर्श गरेका छौँ। नेपाली भाषा त्यहाँ रसियामा पढाइ हुने नेपाली भाषा त्यो बन्द भएको रहेछ, त्यसलाई नयाँ ढङ्गले सुचारू गरौँ भन्ने हिसाबले पनि हामीले छलफल गरेका छौँ। त्यसकारण तपाईँ हामीले यो मैले लामो नबोलिकन हामीले सिक्नुपर्नेछ, हामीले गर्नुपर्नेछ त्यो व्यवहारमा। र एउटै कुरा के हो भने जब कुनै पनि मुलुकमा क्रान्ति सम्पन्न हुँदैन तब त्यो मुलुकको समृद्धि, विकास, ती कुराहरू सबै वायक कुराहरू जो आज दलालहरूले नेपाली जनतालाई भ्रमित बनाइरहेका छन्। हामी चीन बनाउँछौँ, चीनको स्तरमा हामी जान्छौँ भन्दाखेरि चीनमा क्रान्ति सम्पन्न भइसकेपछि त्यो चिज भएको हो। कोरिया त्यही हो, रसिया पनि त्यही हो। त्यसकारण हामीले यो दलाल पुँजीवादलाई नबढाइकन हामी रसियाभन्दा माथि जान सक्दैनौँ अथवा रसियाको स्तरमा हामी जान सक्दैनौँ। चीन अहिले त्यहाँ पुग्यो भनेर हामीले अरूको प्रशंसामा समय व्यतीत गर्नुपर्ने, तर तपाईँ हामी एउटा चाहिँ तपाईँको 18औँ शताब्दी 12औँ शताब्दीको समाजमा हामी रहनुपर्ने जो व्यवस्था छ यसलाई तोड्नको लागि तपाईँहरूले को बिचमा म यो सन्देश सेयरिङ गर्दै अन्तमा फेरि पनि यो महान उद्देश्य म नहडबडाइकन, विचलित नभइकन तपाईँहरू अगाडि बढौँ। तपाईँ हामी सबै हातेमालो गरेर तपाईँ हामीले अगाडिका ठुला ठुला मोर्चाहरू सम्हाल्ने र त्यो जिम्मेवारी तपाईँ हामीसँग छ। हामीले आज हामी जसरी राता टी सर्टमा तपाईँहरू हुनुहुन्छ, अब कम्ब्याड लाउने सपना हामीले देख्नुपर्छ। एकपटक हामीले फेरि नहार्ने लडाइँ हामीले सुरु गर्नुपर्छ र हामीले त्यो विजय हाम्रो सुनिश्चित छ, त्यो गर्नुपर्छ। तपाईँ हामी आफैले त्यो सिर्जना गर्ने हो भन्ने कुरा म राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।